हेलो दर्शन नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब ब्लगमा। हजुरहरूलाई चाहिँ आज मैले सानो छोटो भिडियो लिएर आउँदैछु हजुरहरूको लागि। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ है त साथीहरू। म हजुरहरूलाई यहाँतिरको सर नजरा देखाउने छु हैन। आजको वेदर पनि एकदम शीतल छ, देख्न सक्नुहुन्छ। यहाँतिर जुन पनि लागिरहेको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ है। यो माथि आकाशतिर आधी जुन लागिरहेछ। वेदरहरू देख्न सक्नुहुन्छ। फेरि माथि चाहिँ एउटा ढुकुर आएर बस्यो है। यो ढुकुर चाहिँ नेपालतिर अर्कै तरिकाले कराउँछ, यहाँ अर्कै तरिकाले कराउँदो रहेछ क्या। अब ठाउँ अनुसार होला नि त है, भाषा पनि उनीहरूको मान्छे नेपाल के अरे मान्छेको जस्तै क्या। यहाँ रुपी पनि त्यस्तै हो, यहाँ नेपालमा जस्तो तरिकाले कराउँदैन, अर्कै टाइपले कराउँछ। देश अनुसारको भाषा होला चराचुरुङ्गीको पनि। यहाँतिर देख्न सक्नुहुन्छ पर सबै फ्याक्ट्री हो। यो चाहिँ र्याक हो, यो ग्यास सिलिन्डरहरू यहाँ बन्छ। अनि सिलिन्डरहरू चाहिँ यसमा लोड भएर गाडीमा लोड गर्ने गर्छ। यहाँतिरको नजरा आजको यस्तै छ है त साथीहरू। आज शीतल छ, भरेतिर चाहिँ कस्तो हुन्छ मौसम थाहा छैन होइन। अहिले चाहिँ एकदम चिसो शीतल छ। आज बिदाको दिन भएकोले सुनसान छ, देख्न सक्नुहुन्छ है यहाँतिर कम्पनी हो। यो चाहिँ यता क्याबिनेट छ यो बत्तीको। हजुरहरूलाई म बाहिरतिर पनि गएर नजरा देखाउने छु है। देख्न सक्नुहुन्छ है यो गाडी। अस्ति पनि मैले एउटा भिडियोमा सुट त गरेँ हो, फेरि यही ठाउँमा आइरहेको छु, त्यही भएर सर हजुरहरूलाई यहाँतिर देखाउँदैछु है त। पुरै गाउँ एरिया फ्याक्ट्रीले भरिएको छ। काग चाहिँ धेरै हुन्छ के यतातिर, काग चाहिँ धेरै हुन्छ। यतातिर काग एकदम धेरै कराइराखेको छ। यो गाउँघरतिर भए गाईबस्तुले यस्तो मजाले खान्थ्यो। यहाँनिर हेर्नु यत्तिकै अब भोलि पर्सि काटेर यसलाई फालिदिन्छ। कम छैन यहाँदेखि लगभग लगभग 1 किलोमिटर परैसम्म छ घाँसै घाँस, यस्तो मजाको छ। घरतिर आउनु भने त काटेर गाई गोरुलाई दिनुहुन्थ्यो, के गर्नु छैन यहाँनिर त गाह्रो छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ काग, धेरै कागहरू चाहिँ यहाँ हुन्छ क्या बिहानतिर बेलुकातिर। यो जङ्गल भएको कारणले पनि होला।
नरिवलको रुख यति धेरै छ यतातिर। आज कम्पनी बन्द छ, बिदाको दिन छ, सुनसान छ, नभए त डाङ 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 डुङ डुङ भइरहेको छ नि त यतातिर। यस्तो छ आज मौसम, धुम्म धुम्म छ आज मौसम। पानी पर्ने सम्भावना देखिन्छ, तर हेरौँ पानी पर्छ कि पर्दैन होइन। तर साँझमा चाहिँ पानी परिरहेको थियो हल्का, त्यही भएर पनि मर्निङको वेदर चाहिँ एकदम यो तरिकाको देखिरहेको छ साथीहरू। काग चाहिँ धेरै कराउँछ क्या यतातिर, काग चाहिँ धेरै कराउँछ, कागै काग छ हो। यस्तो छ यहाँको। ओके साथीहरू, अब मर्निङमा होइन यस्तै हो यहाँको वेदर पनि ठिकै छ आज। ड्युटी पनि म अलरेडी आइसकेको, अब युनिफर्म लगाएर ड्युटी जोइन गर्नुपर्छ। यहाँतिरको आजको मेरो ब्लगको नजारा भनेको यो कम्पनी वरिपरि हल्का सर्टकटमा हजुरहरूलाई मैले सेयर गरिराखेको छु होइन। त्यो कागहरूले चाहिँ धेरै डिस्टर्ब गर्छ क्या, धेरै डिस्टर्ब गर्छ होइन, डिस्टर्ब धेरै गरिरहेको छ। यतातिर अहिले म एकछिन बसिरहेको छु है, बसिरहेको छु। यस्तो मजाको ठाउँ छ क्या यतातिर। काम नचल्दा चाहिँ अब यस्तो बिन्दास हुन्छ, अब काम चलेदेखि त अलिकति बिजी हुन्छ, बसहरू आउँछ, हेर्दै आइरहेको हुन्छ। त्यही भएर अब आजको छुट्टीको बिदाको दिन चाहिँ यसो होइन मौकामा चौका हानिदिएको हो साथीहरू। के कस्तो लाग्छ है हजुरहरूलाई? यहाँतिरको नजारा यस्तै छ। एउटा मान्छे आउँदैछ, किन आएछ? यहाँ एउटा मान्छेको चाहिँ आज काम रहेछ अनि आइरहेछ है, आइरहेको छ। कुनै कुनै मान्छेलाई अब अर्जेन्ट काम थियो भने अब ओभर टाइम दिन्छ नि त छुट्टीको दिनमा पनि, त्यही भएर चाहिँ साथी आइरहेको रहेछ। सरर यो कम्पनीको एरिया है साथीहरू, सक्नुहुन्छ। यहाँ कम्प्रेसर मेसिन छ, पानी ट्याङ्क। आजको वेदर हेर्नु सक्नुहुन्छ, यस्तो मजाको भएछ अहिले फेरि। बिहान धेरै शीतल छ है। अब यो आकाशको बादल हेरेर चाहिँ दिउँसोतिर चाहिँ घाम लाग्ने सम्भावना बुझ्न सकिन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो परतिर अगाडि देख्नुभएको कम्पनी पनि यसकै एक नम्बर त्यो हो। यो अहिले मैले यता ड्युटी गरिरहेको चाहिँ 2 नम्बर नयाँ स्टार्टिङ हो।
कम्प्रेसरको हावा लिक भइरहेको छ। राति नाइटमा साथीहरूले चलाएर भुलेर त्यत्तिकै छोडेको रहेछ। भर्खरै मैले अफ गरिदिए हो, त्यही भएर हावा लिक हुँदैछ। त्यो कागहरू उडिरहेको छ है। कस्तो लाग्यो त आजको वेदर? आकाशतिर हजुरहरूलाई मैले देखाइरहेको थिएँ। त्यही हो साथीहरू, अब भिडियो बनाउनु राम्रो ठाउँमा सिटीतिर जाने समय मिल्दैन, सो हजुरहरूलाई देखाउने नै के छ र, अब यस्तै हो ड्युटी एरियातिर होइन, यस्तै नर्मली भिडियोहरू लिएर आउने गर्छु हजुरहरूको सामु है। यस्तै छ यहाँको वेदर। यो पछाडि साइड भयो भने चाहिँ यो यता चाहिँ अगाडि हो। ओके साथीहरू, मेरो भ्लग आउँदैछ हजुरहरूको घर घरमा। सबैजनाले के कस्तो लाग्छ कमेन्ट छोडिदिनु सक्नुहुन्छ है त। यहाँतिर अहिले अब छुट्टी छ, बन्द छ, नभए यतातिर पुरै पेला पेल गाडीहरू हाँकिराखेको हुन्छ, कुदिराखेको हुन्छ रोडतिर होइन। आज सुनसान छ, एकदमै सुनसान छ। काग बाहेक केही कराएको छैन। काग चाहिँ एकदम बिहानदेखि चिच्याइरहेको छ। यहाँबाट झन् आकाशतिरको बादल चाहिँ सुन्दर देखिने रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चमेरा पनि उडिरहेको छ, चमेरा कि यो गौँथली के भन्छ नि, यो माथि देख्न सक्नुहुन्छ सानो उडिरहेको छ। चमेरा होइन, गौँथली चाहिँ होला, गौँथली के भन्छ नि। हाम्रो नेपालमा चाहिँ धेरै हुन्छ, यहाँ चाहिँ कहिले काहीँ देख्छु। देख्न सक्नुहुन्छ है कस्तो छ। यहाँ माथि चाहिँ जुन लागेको छ है साथीहरू, देख्न सक्नुहुन्छ है। क्लियर ठाउँमा छ अहिले चाहिँ। आमामामा के हो, काग त पुरै आइरहेछ त यतातिर त आज। काग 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 गर्दै पुरै। आज कागको पनि छुट्टीको दिन भएर हो कि क्या हो, धेरै ह्याप्पी छ, कागहरू धेरै उडिरहेको छ है। यस्तै छ आजको वेदर यहाँको, देख्न सक्नुहुन्छ आकाशतिर कति क्लियर छ भने यता तल चाहिँ एकदम सेप शीतल जस्तो देखिरहेको छ होइन। ल साथीहरू, अब यसो चिया नास्ता लिनु पर्यो है। नास्ताभन्दा पनि चिया चाहिँ मैले रेडी गरेको छु, अब यसो चिया लिनु पर्यो साथीहरू है। ल साथीहरू, अब चाहिँ म यसो चिया अघि रेडी गरेको छु होइन, चिया लिन्छु है। अनि त्यहाँबाट टक्क युनिफर्म लगाएर चाहिँ म कम्पनीमा वफादार गर्नु पर्यो है, जागिरको सवाल छ साथीहरू, के गर्ने यस्तै छ है। यो चाहिँ मेरो ड्युटी, आजको ड्युटी बस्ने एरिया हो है। यस्तै छ, अब ठाउँ अनुसार चल्नुपर्छ है साथीहरू, के गर्ने होइन, परदेशको ठाउँ भने जस्तो त कसैको हुँदैन। मैले चिया चाहिँ अलरेडी अघि आउने बित्तिकै कफी हालेर अनि सुगर ठिक्क हालेर अनि मैले अलरेडी घोलेर राखेको छु होइन। अब यो कफी फुल छ, यसलाई थोरै थोरै गर्दै लिने हो। यसलाई चाहिँ जति फिट्नु सक्यो उति राम्रो हुन्छ नि त, त्यही भएर सानो ग्लासमा बनाउँदा चाहिँ चमचले फिट्दा राम्रो हो है। अब चमच यो ठुलो थर्मसमा चाहिँ अब मिक्स गर्नु पऱ्यो नि त, चमचले हुन्न होइन। भइसक्यो 10-15 मिनट, अब सायद भयो होला। म चाहिँ प्रायः कफीहरू यसरी नै बनाउँछु होइन। यो भरि बनायो भने तपाईँको भनौँ न 3-4 चोटि पिउनलाई हुन्छ, एकैचोटि धेरै पनि पिउनु राम्रो हुँदैन नि त। म चाहिँ बनाएर राख्छु एकछिन एकछिनमा थोरै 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 नै लिने हो है। मैले अलरेडी यो गिलास चाहिँ अघि नै क्लिन गरेर मैले राखेको, अलरेडी क्लिन छ। ओ यस्तो हट छ नि त है साथीहरू। यो कफी हो, यो ब्ल्याक कफी चाहिँ होइन, पाउडर मिक्स कफी हो, तर ठिक हुन्छ। यो पियो भने चाहिँ तपाईँको जिउ पनि अलिकति चङ्गा हुने हुन्छ, अलिक अल्छीहरू हुँदैन भनौँ न। थोरै थोरै लिने हो। अनि अहिले फेरि एकछिन केही छिनपछि होइन फेरि लिनु मनपर्छ होइन, बसिराख्ने हो अब काम यस्तै हो बिदाको दिनमा, त्यही भएर फेरि अलिअलि लिनै पर्छ। त्यही भएर एकैचोटि म फुल बनाइदिन्छु। ल साथीहरू, मैले टेस्ट गरेँ के कस्तो छ है त यो मर्निङमा। अघि फर्स्टमा 2 गिलास नर्मल तातो पानी पिएको, अब यो सेकेन्डमा कफी। अब यसको बादमा पछि चाहिँ हल्का नास्ता गरेर खाना खानुपर्ने हुन्छ। स्वास्थ्यलाई चाहिँ मर्निङमा जतिसम्म गरम चिज खानु चाहिँ पिउनु चाहिँ राम्रो है साथीहरू। मेरो लागि चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ होइन, एकदम टेस्टी भएको छ है साथीहरू। म चाहिँ सधैँघरि यसरी नै कफी चाहिँ यो तरिकाले पिउने गर्छु होइन। हजुरहरूले के कसरी बनाएर पिउने गर्नुभएको छ होइन। अब कतिले चाहिँ के गर्नुहुन्छ भने गिलासमा कफी हालेर अनि फिटेर लगत्तै पिउनुहुन्छ। त्यस्तो गर्दा चाहिँ यो अलिक भनौँ न कफी राम्रोसँगले पाकेको हुँदैन। यसरी घोलेर तपाईँले छोपेर राख्नुभयो भने चाहिँ त्यो तातोले गर्दाखेरि मजाले पाकेको हुन्छ है कफी चाहिँ। कफी होस् जे भए पनि। यो चाहिँ पाउडरमा दुध अलरेडी मिक्स भएको हुन्छ है, त्यही भएर यसमा दुध चाहिँ मिक्स गर्नु पर्दैन। ल साथीहरू, मेरो अब ड्युटी यसरी नै सुरु भएको छ। हजुरहरूलाई मैले भिडियोमा सबै कुरा देखाइसकेँ। हजुरहरूको घर दैलोमा मेरो भिडियो अवश्य आउनेछ, सबैजनाले हेरेर फुल साथ सपोर्ट चाहिँ गरिदिनु होला। ओके, नमस्ते वाइटी फ्यामिली सबैजनालाई, have a nice day. फेरि नेक्स्ट भिडियोमा जोडिनेछौँ। जय नेपाल।